नमस्कार, स्वतन्त्र नेपाल राष्ट्रिय अभियान तर्फबाट यहाँ सबैलाई हार्दिक अभिवादन। आज यस भिडियोमा यस अभियान अन्तर्गत खण्ड ख विकास र रोजगारी सुनिश्चितताको अवधारणा मा रहेको बुँदा नम्बर 5 यस प्रकार छ। सगरमाथा, पशुपतिनाथ, गौतम बुद्ध लगायतका सम्पूर्ण राष्ट्रिय गौरव र पहिचानको सूचीकृत र संरक्षण गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटक विकासको अवधारणामा व्यापकताका साथ अघि बढाउने। हाम्रो देश प्राकृतिक रूपमा धेरै धनी छ। प्रकृतिले हाम्रो देशलाई ठुलो वरदान दिएको छ। सानो देश भौगोलिक हिसाबमा भए तापनि यो देशमा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गर्न सक्ने प्राकृतिक पहिचानहरू जस्तै सगरमाथा, गौतम बुद्धको जन्म, पशुपतिनाथ, दुईटा विश्वको ठुल्ठुलो पुरानो धर्महरूको धरोहर, इतिहास र उत्पत्ति, त्यसको गौरव गर्न लायक सम्पदाहरू हाम्रो देशमा छ। गौतम बुद्ध, पशुपतिनाथ अनि प्राकृतिक उपहारहरू जस्तै सगरमाथा समुद्र लेभलबाट करिब 75 फिट 75 मिटरको हाइटमा तराई, सुनको बाला फल्ने, धान फल्ने, हाम्रो जङ्गलहरूदेखि लिएर पहाड हुँदै सगरमाथा हिमालसम्मको भौगोलिक स्थिति। यति धनी राष्ट्र हाम्रो नेपाल, तर हामी भन्छौँ हामी गरिब राष्ट्र। माल पाएर चाल नपाउनु, बाँदरको हातमा नरिवल जस्तो भएको छ देश। सानो देश भए पनि सम्पूर्ण कुराले भरिदिएको छ। त्यसैले त्यो हाम्रो पहिचानलाई संरक्षण गरेर, सूचीकृत गरेर, विश्वसामु त्यसको प्रचार प्रसार गरेर यो देशलाई एउटा पर्यटकीय राष्ट्रको हिसाबमा व्यापकताका साथ अगाडि बढाउनु एकदम जरुरी छ। तर दुर्भाग्य केले रोकिरहेछ? यो हाम्रो गलत राजनीति, भ्रष्टाचार, जुन राजनीतिक नेताहरूले देशलाई चलखेलको एउटा चाहिँ मैदान बनायो। विश्वमा यो देशको वास्तविक पहिचान भन्दा पनि अशान्ति, भ्रष्टाचारमा लुप्त देशको हिसाबले यो देशको पहिचान बनायो। यो सेल्फ ग्रोइङ कन्ट्री हो। यो देशलाई विकास, उन्नति, प्रगति गर्नको लागि कसैले केही गर्नै परेन। सेल्फ ग्रोइङ, यहाँको जुन स्रोत साधन छ, जुन प्राकृतिक सम्पदाहरू छ, यहाँको वातावरण, हावापानी विश्वमा कहीँ पनि छैन। This is a self growing country. तर त्यसलाई कसले रोकेको छ, कसले छोपेको छ भने हाम्रो देशको राजनीति, गलत राजनीति, यी नेताहरूले देश खत्तम बनाए। त्यसैले अब देशमा नयाँ हिसाबको राजनैतिक संरचना बनाएर देशलाई एउटा अस्थिरताको भुमरीबाट अन्त्य गराएर स्थिर सरकारको परिकल्पना गरेर यो स्वतन्त्र नेपाल राष्ट्रिय अभियानको एजेन्डाहरूलाई गहन गरेर, बुझेर, यसलाई सकेसम्म चाँडो लागू गरेर देशलाई एउटा सही बाटोमा अगाडि बढाएर यो देशको पहिचानलाई परिवर्तन गर्नुपर्छ। यो देश नेपाल सुन्दर, शान्त, समृद्ध राष्ट्रको रूपमा अगाडि बढाएपछि विश्वले आफै यसको पहिचानलाई परिवर्तन गर्नेछन् र भन्नेछन्, आहा Nepal, you should go once in your lifetime. अहिलेको अवस्था never go to Nepal, it's not safe over there. त्यो हिसाबको विचारलाई परिवर्तन गरेर यो देशको हरेक हाम्रो देशको पहिचानहरू, राष्ट्रिय गौरवका हाम्रो सम्पदा पहिचानहरूलाई सूचीकृत गर्ने, संरक्षण गर्ने र व्यापकताका साथ प्रचार प्रसार गरेर देशमा एउटा पर्यटकीय क्रान्ति ल्याउने यही हाम्रो देशको विकल्प हो। यो बुद्धको मर्म यही हो। यहाँ सबैलाई कस्तो लाग्छ? यो अभियान पढ्नुहोस्, सही सुझाव दिनुहोस्, ठिक लागेमा साथ सहयोग गर्नुहोस्। यो अभियान आफ्नो तपाईँको साथीभाइ, छरछिमेक, इष्टमित्रलाई पनि पढ्नको लागि आह्वान गर्नुहोस्। यहाँ सबैको जय होस्। नमस्कार।